लकडाउनको राति 1 बजे टिप्परमा के भएको थियो? एकजना सुतिरहेकी महिला माथि यो के भयो? उनले आफूले दुई पटक आफ्नो सुरुवाल माथि तानेको बताएकी छिन्, तर अन्त्यमा उनको केही सिप लागेन र उनले आफूलाई साहुको जिम्मा लगाइन्। ती साहुले बच्चा बस्न दिन्न, झरे पनि म बाहिर निकाल्छु भनेर त्यो सब काम गरेका थिए। बीचमा उनी आफैले पनि बाहिर निकाल्नु, बच्चा बसे बर्बाद हुन्छ भन्दै साहुलाई याद गराएकी थिइन्। दर्शक महानुभावहरू, म दिपेन्द्र, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो टिभी अनलाइन। टिप्परमा त्यो राति 1 बजे के भएको थियो त? आज मैले यो एक्सक्लुसिभ न्युज तपाईँहरू माझ ल्याएर प्रस्तुत भएको छु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला। भदौ 26 गते काठमाडौँबाट धादिङ जाँदा मध्यरातमा जे घटना भयो त्यसले सबैको होस उडाएको छ। दर्शक महानुभावहरू, एक महिला आफ्ना बच्चाहरूसहित लकडाउनका बीचमा रातिको 1 बजे धादिङ सिम्लेका लागि काठमाडौँबाट टिप्परमा घर जाने भइन्। बाटोमा केही पनि नभएको उनी बताउँछिन्, तर बीचमा साहुले चालकलाई झार्यो। एक महिना पहिलेको घटना हो। राति राति आउनुपर्ने कारणबारे ती महिला भन्छिन्, लकडाउन थियो, गाडी चलेको थिएन, टिप्पर चलाउन दिएको थियो। पहिला चालकसँग पनि आउने जाने गरेको थियो। मकै भाँच्नु पर्ने र घरमा कोही नभएको हुँदा श्रीमानले राति राति नै भए पनि जानलाई अनुमति दिएका हुन्। चालक मेरो ठुलो आमाको छोरा हो, उनले अगाडि भनिन्। नौबिसे भन्दा केही माथि टिप्पर रोकेको थियो, त्यहाँ म चर्पी गएकी थिएँ। त्यसपछि साहुले गाडी चलाउन थालेका थिए। म बच्चाहरूसहित टिप्परमा बसेकी थिएँ। राति 1 बजेर 11 मिनेटमा काठमाडौँबाट हिँड्यो र राति 3 बजेर 30 मिनेटमा घटना भएको ठाउँ पुग्यौँ। घटना भएको ठाउँमा पुग्दा साहुले मेरो मम्मीलाई कल गर्न दिएन। उनलाई टिप्पर साहुले मलाई एकछिन टिप्परमा सुत, केही बेरमा उज्यालो हुन्छ अनि बिहान सामान झारौँला बहिनी भनेर उनलाई विश्वास दिलाएका थिए। बीचमा टिप्पर हल्लिने भएको हुँदा सुत्न नसकेका उनका बच्चाहरू टिप्पर रोकिएपछि निदाएको पनि उनले बताइन्। त्यसपछि साहुको कुरा सुनेर उनी सहचालक बस्ने ठाउँमा अगाडि टाउको राखेर सुत्न खोजिन्। समय बिहान 3:30 भएको थियो। निदाउन लागेकी उनको पेटमा अचानक कसैको हात लाग्यो। त्यसपछि उनले आफ्नै बच्चाको खुट्टा होला भन्ने लागेको बताइन्, तर उक्त हात साहुको थियो। त्यसपछि उनले यस्तो के गर्नुभएको भन्दै प्रश्न गरिन्। उनले आफ्नो पेटबाट पटक पटक ती साहुको हात हटाइन्। उनले विवाहित मान्छे भएर अर्को विवाहितमाथि किन यस्तो गर्नुभएको भन्दा ती साहुले विवाहित विवाहित हुँदा अझ सजिलो हुन्छ भनेका रहेछन्। उनले प्रतिकार गर्न खोज्दा टिप्परको तल हालेर सिद्ध्याउँछु भनेर चेतावनी दिएको पनि उनको बयानमा उल्लेख छ। महिलाका अनुसार त्यसपछि उनले छातीतिर हात ल्याउने र आफ्नो निजी अङ्गमा हात लगाउने लगायत काम सुरुवात गरेका थिए। बिहानको समयमा त्यो घटना हुँदा झन्डै 4 बजेको थियो, तर ती महिलाले त्यस्तो कुनै ठोस प्रतिक्रिया जनाइनन्। बिहान चिच्याउनु पर्ने र कराएको भए के कोही बचाउन आउँथ्यो होला नि भन्ने प्रश्नमा उनी आफूलाई डर लागेको बताउँछिन्। उनका अनुसार यदि उनी कराएपछि त्यहाँका मान्छेहरू आएनन् भने मलाई सिद्ध्याउँछ अनि बच्चाहरूको भविष्य के होला भनेर डराएर आफूले केही नगरेको भन्दै चुपचाप लागेको उनको भनाइरहेको छ। त्यो घटना भइरहेको थियो। त्यो बीचमा अचानक पानी पर्यो। हात यताउता गर्ने गलत कार्य कम्तीमा पनि 5 मिनेट आसपास भएपछि पानी पर्यो। बीचमा साहुले महिलालाई उनको केही भिज्ने सामान छ कि नै भनेर सोधेका थिए। त्यसपछि प्लास्टिकले दुईजनाले सामान ढाकेको ती महिला बताउँछिन्। उनका अनुसार सामान ढाकेर आउँदै गर्दा उनलाई समातेर मुख थुनेर उनीमाथि गलत काम भयो। गाडी साहुले उनको सुरुवाल खोल्न खोज्दा उनले आफूले दुई पटक आफ्नो सुरुवाल माथि तानेको बताएकी छिन्, तर अन्त्यमा उनको केही सिप लागेन र उनले आफूलाई साहुको जिम्मा लगाइन्। ती साहुले बच्चा बस्न दिन्न, झरे पनि म बाहिर निकाल्छु भनेर त्यो सब काम गरेका थिए। बीचमा उनी आफैले पनि बाहिर निकाल्नु, बच्चा बसे बर्बाद हुन्छ भन्दै साहुलाई याद गराएकी थिइन्।
सबै घटना भएपछि साहुले उनका भिनाजुलाई फोन गरेका थिए, किनभने ती महिलाको मोबाइलमा रिचार्ज थिएन। साहुले फोन गरेपछि त्यहाँ पुगेका उनका भिनाजु आमासहित सबैजना मिलेर सामान झारेको बताएको छ। त्यो टिप्पर 5 बजेसम्म त्यहाँ भएको बताइएको छ, तर उनले इज्जत र ज्यान बचाउनु पर्ने डरका कारण कसैलाई केही भन्न नसकेको उनले बताइन्। सामान झारेर घरमा पुगेपछि बिहान उनलाई चालकले फोन गरेका रहेछन्। साहुले ती महिलासँग धेरै समय बिताएको भन्दै घरमा गएर सुतेर बिहान मात्र पठाएको हो कि क्या हो भन्दै फोनमा ती महिलालाई नै चालकले प्रश्न गरेका रहेछन्। झन्डै 10 बजे नजिक आफूले प्रहरी कहाँ जानुपर्छ भनेर सोचेको उनले बताएकी छिन्। दर्शक महानुभावहरू, हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै बेल आइकनलाई पनि थिच्न नबिर्सनुहोला। तपाईँलाई यो समाचार कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनुहोला। यस्ता किसिमका घटनाहरू नेपालमा दिनानुदिन बढिरहेका छन्, आफ्नो केयर गर्नुहोला र अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।
दर्शक महानुभावहरू, हामीले यो न्युज समाचार लाइब्रेरी.कमबाट साभार गरेका हौँ।